एम्बुलेन्स आएको सुनेँ मैले। अनि त्यो चाहिँ आयो, तर हावाले मात्रै भेट्यो मलाई। तर मैले तलको साथीलाई चाहिँ ल एम्बुलेन्स आए भनेर भन्दाखेरि चाहिँ अर्को आयो कि अर्कोले चाहिँ मलाई लग्यो। म चाहिँ बाँच्नुपर्छ भनेर मैले जुन डोरी थियो, अब त्यो डोरी त निस्केर आयो नि त, एङ्गर त निस्केर आयो, बाँच्नुपर्छ म होइन, मेरो छोरा छ, बुढी छ, मेरो फ्यामिली छ होइन, म बाँच्नुपर्छ भनेर 10 सेकेन्ड जति चाहिँ मैले एकदम त्यो रोपलाई चाहिँ ग्र्याब गर्नु खोजेँ क्या, तर सकेन। नसकेपछि चाहिँ मैले गिभअप दिएँ क्या, मेरो जिन्दगी चाहिँ यति नै रहेछ। 10 सेकेन्डपछि म चाहिँ के अनुभव भयो भने रोकेको जस्तो अनुभव भयो क्या होइन। ल के हो त, रोक्यो क्या हो, म बाँच्यो क्या हो भन्ने मलाई त्यस्तो फिल भयो।
Ankur's Podcast, brought to you by Echo Creations. आज फेरि तपाईँ हामीलाई हेर्दै हुनुहुन्छ। आजको पोडकास्टमा मैले जसलाई बोलाएको छु उहाँको बारेमा कुरा गर्नुभन्दा अगाडि अथवा उहाँको परिचय मैले बताउनुभन्दा अगाडि म केही सानो कुराहरू सेयर गर्न चाहन्छु है त। First of all, thank you very much for watching us. हामीलाई हेर्दै हुनुहुन्छ त्यसको लागि धन्यवाद। म आज सुरुवात गर्नुभन्दा अगाडि केही भन्न चाहन्छु। तपाईँ एकैछिन कल्पना गर्नुहोस्, तपाईँ समुद्र सतहबाट 7700 मिटर माथि हुनुहुन्छ। अक्सिजन एकदमै कम छ, धारिलो पातलो हावा बगिरहेको छ, धारिलो हावा बगिरहेको छ। तपाईँलाई सास, हावा टन्नै छ तर त्यही पनि सास फेर्न उकुस मुकुस भइरहेको छ, तपाईँको फोक्सोलाई सकस भइरहेको छ। तपाईँ विश्वको सर्वोच्च शिखर सगरमाथामा हुनुहुन्छ। त्यहाँ के गर्दै हुनुहुन्छ? त्यहाँ रोप फिक्सिङ गर्दै हुनुहुन्छ। रोप फिक्सिङ भनेको अरू पर्वतारोहीलाई चुचुरोमा सहजतापूर्वक पुर्याउनको लागि सबै चढ्नुभन्दा अगाडि सगरमाथामा गएर रोप फिक्सिङ गर्ने काम गर्नुपर्छ। त्यो तपाईँ गर्दै हुनुहुन्छ। तपाईँ कल्पना गर्नुहोस् एकछिन। तर अचानक त्यहाँ के हुन्छ? तपाईँले आफ्नो काम गर्दै हुनुहुन्थ्यो, अचानक के हुन्छ? ठेस हुन्छ, तपाईँले आफ्नो नियन्त्रण गुमाउनुहुन्छ, तपाईँ खस्नुहुन्छ। कल्पना गर्नुहोस् त्यो खसाइको, त्यो खसिएको अवस्थाको कल्पना गर्नुहोस्। तपाईँको घर परिवार आयो होला दिमागमा, केही भयो होला, विभिन्न कुराहरू हुन्छ। मृत्युको नजिक पुगेको अवस्था मैले बयान गर्न खोजिरहेको छु। कतै बजारिनुहुन्छ, शरीरभित्र निकै ठुलो टुटफुट भएको महसुस गर्न सक्नुहुन्छ, तर त्यो दिन तपाईँ जीवितै रहनुहुन्छ। मृत्युले तपाईँलाई नजिकैबाट च्याएर फेरि जीवनमै फर्काइदिन्छ। तपाईँ फर्किनुहुन्छ एउटा भयभीत अनुभव लिएर, पीडाबोध लिएर, कल्पनै गर्न नसकिने पीडाबोध लिएर। तर एक वर्ष बित्न नपाउँदै फेरि तपाईँ त्यही हिमाल आरोहण गर्नुहुन्छ, चढ्नुहुन्छ, ती लगायत त्यो लगायत अरू हिमाल पनि चढ्नुहुन्छ। आज हामी त्यही कल्पना जुन मैले अहिले बताएँ त्यो कल्पनालाई भोगेका व्यक्तिसँग कुराकानी गर्दैछौँ। उहाँ युक्त गुरुङ हुनुहुन्छ। उहाँलाई स्वागत गर्नुभन्दा अगाडि म एउटा कुरा भन्न चाहन्छु। सायद नेपालीहरूको यस्तै सोच र यो अनुभवलाई बुझेर हिटलरले भनेका थिए होला, मलाई नेपालीदेखि डर लाग्छ भनेर। हामी स्वागत गरौँ युक्त गुरुङलाई। Welcome to the podcast.
नमस्कार।
निकै लामो समयदेखि म तपाईँलाई चिन्छु होइन, तपाईँले भोग्नुभयो, घर परिवार छन्, सम्झिनु भयो होला, कस्तो भयो तपाईँलाई?
अब तपाईँको त्यही हो, अब यो मेन कुरा चाहिँ मेरो धेरै अब यो म चाहिँ अब धेरै वर्ष भयो यो हिमाल चढ्ने क्रममा, तर त्यो इन्सिडेन्ट चाहिँ मेरो जिन्दगीको एकदमै ठुलो थियो होइन। अहिले चाहिँ अब म चाहिँ के लाग्छ भने मेरो सेकेन्ड लाइफ जस्तो लाग्छ। मैले अब तपाईँको कस्तो भने त्यो बेलामा अब जुन म इन्सिडेन्ट भयो त्यो बेलामा भन्दा पनि म चाहिँ त्यो बाँचेर आएपछि चाहिँ धेरै सोचेँ कि त्यो घटनालाई पनि सम्झिँदै अब म मरेको भए म मेरो फ्यामिली छन् होइन, अब जस्तै म एक्लो छोरा हो, मेरो बुवा आमा के हुन्थ्यो होला होइन, मेरो छोरा छ, सानो छ, छोरा के हुन्थ्यो होला, बुढी के हुन्थ्यो होला भनेर होइन। त्यही भएर अब तपाईँको त्यस्तो कुराहरू चाहिँ म एकदमै पछि सोचेँ होइन। अब एकदमै खेलेँ यो, जस्तै अब मेरो ट्रिटमेन्टको क्रममा चाहिँ धेरै कुराहरू खेलेँ। जस्तो अब तपाईँको फ्यामिली सम्झेर म पछि म आफै एक्लै रोएँ कि त्यो जुन मलाई अब हुन त अब तपाईँको एक्सिडेन्ट हुँदाखेरि त अफकोर्स होइन, तपाईँको चाहिँ म चाहिँ अब रोप फिक्सिङ गर्दै थिएँ माथि 7007 मिटरमा। मेरो साथी एकजना थियो, बाँकी साथीहरू फर्किसकेको थियो तल। गर्दै गर्दाखेरि लास्ट एङ्करमा पुग्दाखेरि is bad lock, त्यो चाहिँ ब्याड लक, त्यो मेरो ब्याड लक थियो कि अब डोरी सक्यो, ठ्याक्कै फर्किने क्रममा चाहिँ त्यस्तो भयो कि मेरो। अब तपाईँको त्यो अब फर्किँदा त्यो ठ्याक्कै फर्किने बेलामा मैले सेफ्टी चाहिँ कनेक्ट गरेको थियो। सेफ्टी कनेक्ट गर्न नभ्याएको भए सायद अहिले म यहाँ हुँदैन थियो, अफकोर्स म यहाँ हुँदैन थियो। त्यसपछि अब तपाईँको कस्तो भने हिउँ पनि पर्दै थियो, अनि माथिबाट एम्बुलेन्स आएको सुनेँ मैले। अनि त्यो चाहिँ आयो, तर हावाले मात्रै भेट्यो मलाई। तर मैले तलको साथीलाई चाहिँ ल एम्बुलेन्स आए भनेर भन्दाखेरि चाहिँ अर्को आयो कि अर्कोले चाहिँ मलाई लग्यो होइन। त्यो बेलामा चाहिँ तपाईँको कस्तो थियो भने मेरो लगभग तपाईँको 5-10 सेकेन्ड जति चाहिँ म बाँच्नुपर्छ है। अब त्यसले एम्बुलेन्सले हान्यो मलाई, अँध्यारो अन्धारकार, अब पछाडि लगाएछ कता लग्यो थाहा छैन होइन। म चाहिँ बाँच्नुपर्छ भनेर मैले जुन डोरी थियो, अब त्यो डोरी त निस्केर आयो नि त, एङ्कर त निस्केर आयो, बाँच्नुपर्छ म होइन, मेरो छोरा छ, बुढी छ, मेरो फ्यामिली छ होइन, म बाँच्नुपर्छ भनेर 10 सेकेन्ड जति चाहिँ मैले एकदम त्यो रोपलाई चाहिँ ग्र्याब गर्न खोजेँ क्या, तर सकेन। नसकेपछि चाहिँ मैले गिभअप दियो क्या, मेरो जिन्दगी चाहिँ यति नै रहेछ भनेर चाहिँ सोचेँ, मैले गिभअप दिएँ, म सक्दैन अब भनेर। अनि त्यसपछिको तपाईँको लगभग तपाईँको 10 सेकेन्डपछि म चाहिँ के अनुभव भयो भने रोकेको जस्तो अनुभव भयो क्या होइन। ल के हो त, रोक्यो क्या हो, म बाँच्यो क्या हो भन्ने मलाई त्यस्तो फिल भयो। हुँदाखेरि ठ्याक्कै त्यो तपाईँको अब अगाडि त पुरै अँध्यारोमा होइन, कता लग्यो लग्यो, तर एकछिनमा त छ्वाङ्गै त्यो उज्यालो भएर आयो। भएपछि त अब म त ल बाँचेँ रहेछ भनेर, फर्केँ रहेछ भनेर अब जुरुक्क उठेको, ल खुट्टा त चल्दैन, एउटा खुट्टा त के भयो त मेरो खुट्टा भन्यो। अब तपाईँको एउटा तपाईँको यो जुन मेरो तल्लो भाग चलाउँछु चल्छ, माथिल्लो जुन कम्मरको भाग चलाउँछु चल्छ, तर एकैचोटि उचाल्दैन उचालिँदैन। ल अब म चाहिँ मेरो खुट्टा चाहिँ भाँचे रहेछ भनेर सोच्यो। अनि म चाहिँ मैले त अब धेरै तल लग्यो भनेर सोचेँ नि त, तर त्यसले चाहिँ 80 मिटर मात्रै लग्यो रहेछ। कस्तो थियो भने हाम्रो एङ्कर सेकेन्ड एङ्कर चाहिँ एकदम बलियो थियो कि हामीले बनाएको। मेरो साथी चाहिँ, मेरो पार्टनर चाहिँ सेकेन्ड एङ्करमा थियो, 40 मिटर तल। मभन्दा अगाडि त्यो एभलान्सले हान्नुभन्दा अगाडि ऊ मभन्दा तल थियो, 40 मिटर तल। जब एभलान्सले मलाई हानेर लग्यो, ऊभन्दा 40 मिटर तल हो क्या म चाहिँ फेरि। अब मेरो खुट्टा त भाँच्यो, मलाई थाहा भयो, अब म त उड्न सक्दैन भनेर अब मैले चाहिँ के सोचेको थिएँ भने मेरो साथी पनि लग्यो भनेर सोचेँ। तर मैले माथि हेर्नु ट्राई गरेँ, किन तपाईँको त्यो अब लक चाहिँ त्यस्तो हुँदो रहेछ कि तपाईँको त्यत्रो रोप चाहिँ मेरो ज्यानमा बेरेको रहेछ कि म जुन रोल हुँदै आएँ नि, त्यो जुन निस्किएर आएको रोप चाहिँ यसरी बेरेको रहेछ कि घाँटीमा त पुरै रोपै रोप। अनि म त अब सास फेर्न त्यो त पुरै भिर हो नि त, अब झुन्डे त्यो अब उड्न खोज्यो, अब उड्न सकेन, अब झुन्डिँदा झुन्डिँदा सास फेर्न गाह्रो भइसक्यो मलाई। माथि हेरेको साथी माथि रहेछ धन्न। अनि मेरो साथीलाई ल बोलाएर ल छिटो आउनु पऱ्यो भनेर साथी त्यहाँ जुन ऊ भएको ठाउँबाट म भएको ठाउँमा आइपुग्न तपाईँको 5 मिनट लाग्यो। अझै पनि तपाईँको त्यो हिउँ परिरहेको छ, अझै तपाईँको त्यो तपाईँको एभलान्स आउन अझै पनि रिस्क छ त्यहाँ। साथी आयो, त्यसपछि साथी आइपुगेपछि अब त्यो डोरी त काट्नु पऱ्यो, निकाल्न सकेन। ऊ साथीले चाहिँ छुरीले नाइफले चाहिँ मेरो त्यो घाँटीमा भएको रोपहरू सबै काट्यो। अब तपाईँको मैले चाहिँ अब फेरि त्यो मेरो मास्क चाहिँ त्यहीँ थियो कि, जुन अक्सिजन मास्क चाहिँ त्यो लगायो, आउँदैन। अब तपाईँको त्यो नआएपछि मैले साथीले भन्यो, ए हेर्न त्यहाँ अक्सिजन हेर्न यार, के भयो मेरो अक्सिजन आएन भनेर मैले तपाईँको हेर्न लगाएँ, बोतलै छैन, अक्सिजन बोतल छैन कि, झोलाभित्र भएको अक्सिजन बोतल धरी उडायो त्यस्तो। त्यसपछि चाहिँ तपाईँको साथीलाई फेरि ल प्लिज तिम्रो चाहिँ अक्सिजन मलाई ल्याउन भनेर चाहिँ उसको अक्सिजन मलाई दियो। अनि उसलाई चाहिँ म अब हुन चाहिँ मेरो साथी पनि अब एकदम टेक्निक के अरे ट्रेनिङ स्रेनिङ गरेर हामी सँगै ट्रेनिङ गरेको साथी हो होइन, सन्देश शेर्पा भन्छ। त्यो साथीले चाहिँ अब उसको अक्सिजन मलाई दियो होइन। त्यसपछि चाहिँ अब मैले पनि अब म त अब बाँच्यो नि त खुट्टा, अब त्यो अब मैले के सोचेको थिएँ भने मेबी अब त्यो मेरो एकजना साथी, म पहिलाको कुरा जोड्न चाहन्छु, त्यो पहिला भूकम्प बेलामा पनि हामी राहत बाँड्ने क्रममा मेरो साथी चाहिँ लडेर त्यो ट्र्याक्टरमा लडेर चाहिँ उसको चाहिँ यो स्पाइनल भाँचेर होइन, ऊ चाहिँ प्यारालाइसिस भयो। म त तपाईँको सुरुमा मेरो खुट्टा पनि भाँचे, अब भाँच्यो मलाई थाहा भयो, तर प्यारालाइसिस हुने हो कि काम नलाग्ने हो कि भनेर एकदमै चिन्ता थियो कि। तर मैले जुन अब तलको त्यो टो हुन्छ नि औँला, त्यो चलाएँ, 5वटै चल्यो कि, भनेपछि प्यारालाइसिस हुने चान्सेस चाहिँ कम छ भनेर मैले सोचेँ। तर अब तपाईँको बाँच्यो, म जसरी हुन्छ फ्यामिलीको छेउमा पुग्नुपर्छ, यो एउटा खुट्टा काट्नु पर्ने पनि परे पनि समस्या छैन, तर यहाँबाट चाहिँ म तल जानै पर्छ, बाँचेर जानुपर्छ भनेर चाहिँ मेरो मनमा थियो कि। अनि अब तपाईँको त्यो 7700 मिटरमा एकजनाले तान्न सक्ने त सम्भवै छैन। के त्यो साथीको फेरि अक्सिजन पनि मलाई दिएको छ फेरि होइन, ऊ विदाउट अक्सिजन तानेछ, म पनि अब तपाईँको आफै पनि पुस गरेँ क्या होइन, अब म बाँच्नुपर्छ, म तल जानुपर्छ भनेर तलबाट मैले रेडियो, म आफै रेडियो गरेर साथीहरूलाई बोलाएँ। साथीहरू पनि अब लगभग तपाईँको 2 घन्टासम्म त्यो एकजना साथीले मात्रै तान्यो क्या तल, मलाई त्यहीसम्म चाहिँ साथीले हेल्प गर्यो होइन। अब तपाईँको कस्तो हुन्छ भने त्यहाँबाट तपाईँको अब एक्लै छ, फेरि माथिबाट आएको आइछ होइन, अब फेरि आयो भन्छ, अब त्यत्रोले हान्यो भने म कन्फर्म बाँच्दैन अब फेरि भन्ने ममा लागिसक्यो कि। अब किनभने मसँग त्यो पहिलाको जस्तो एनर्जी छैन। अब अघि त म एकदम आफूले पनि ट्राई गऱ्यो, अब हरेक कुरा गऱ्यो होइन, अब त फेरि हान्यो भने त सक्दैन नि, अब म त सिधै गिभअप दिने मात्रै हो त्यो सोच्ने कि। अनि जसरी हुन्छ छिटो झर्नुपर्छ तल भनेर हामी चाहिँ त्यसरी चाहिँ झर्दै आयो। तपाईँको यति तपाईँको मेरो साथीहरूले यति सहयोग गर्यो होइन, त्यहाँ चाहिँ अब उहाँहरूलाई चाहिँ अब धन्यवाद दिएर पैसा दिएर चाहिँ त्यो गुण चाहिँ तिर्नै सक्दैन कि जिन्दगीभर होइन। त्यस्तो ठाउँबाट तपाईँको हेली नजाने, त्यो ठाउँमा हेली जाँदैन। अब नेपालमा भएको भए चाहिँ अब तपाईँको हेलीले चाहिँ लङ लाइन गरेर 1-2 घन्टामा त तपाईँको लगभग 2-3 घन्टामा त लङ लाइन गरेर भने झार्छ नि त, त्यहाँ त छैन। तपाईँको मेरो साथीहरूले तपाईँको होइन,
तपाईँ टिबेट साइडबाट तरे?
म टिबेट साइडबाट।
ए ओके।
होइन,
नर्थ साइडबाट।
नर्थ साइडबाट। तपाईँको त्यो ठाउँमा त्यस्तो रातारात साथीहरू आएर माथि क्याम्प 2 भनेको 7000 मिटरमा आएर, जस्तै अब माथिबाट मेरो त्यो जुन 2-3 जना साथीहरूले झार्यो क्याम्प 2मा चाहिँ। अब म त तपाईँको अब कस्तो भयो भने अब दिउँसो चाहिँ गर्मी, अब सबै त्यो मेरो कपडाहरू चाहिँ त्यो चेन खोलेर हिँडेको, त्यति बेला एभलान्सले हान्यो मलाई, हानेपछि त्यो भित्र सबै त्यो हिउँहरू छिर्यो कि मेरो जिउभित्र चाहिँ। त्यही माथि साथीहरूले चाहिँ अब त्यो फेरि जिपर लगाइदियो। त्यहाँबाट तपाईँको राति त म त अब रात पऱ्यो, रात परेपछि तपाईँको त त्यो सबै मेल्ट भयो नि त हिउँ त।
त्यो मेरो बडीमा छिरेको हिउँ त सबै मेल्ट भयो, राति त फेरि फ्रोजन हुन्छ। म तपाईँको त्यो अब माथि त बाँचे बाँच्यो, फेरि तल ल्याउँदै गर्दाखेरि तपाईँको त्यो चिसोले धन्दै मरेन। तपाईँको त्यो चिसोले फेरि तपाईँको मैले भने साथीहरूलाई, ल साथी हो, म चाहिँ अब सक्दैन, क्याम्प टूमा जसरी राख्नु। अब तपाईँको त्यो क्याम्प टूमा राखेर मलाई चाहिँ यो मेरो कपडा निकालेन भने म चाहिँ तपाईँको हाइपोथर्मिया भएर मर्छ, चिसोले नै मर्छ यार। तपाईँहरूले चाहिँ प्लिज नलानु, तल नलानु, बरु मलाई चाहिँ टेन्टभित्र राख्नुहोस् होइन। मेरो खुट्टा पो भाँच्यो त, मुख त बोल्नु सक्छ नि त, आइडिया त छ। अनि टेन्टभित्र राख्नुहोस्, मेरो कपडाहरू सब खोलिदिनुहोस्, स्लिपिङ ब्याग मेरो छ त्यहाँ, स्लिपिङ ब्यागभित्र हाल्नुहोस्, पानीको बोतलहरू हालिदिनुहोस्, पानी तताएर मेरो जिउमा चाहिँ हालिदिनुहोस्, त्यसपछि चाहिँ तातो भएपछि हामी बरु तल झरौँला भनेर सल्लाह गरेँ साथीहरूलाई। बिचरा अब त्यस्तो हाईमा तपाईँको साथीहरूलाई कति गाह्रो भयो होला, त्यो सानो टेन्टमा, सानो एकदम भिरमा टाँगेको टेन्ट, त्यो भित्र हाल्नु परेको छ होइन। अब तपाईँको साथीहरूले त्यस्तो दुःख गरेर रातभरि सुतेन साथीहरू, रातभरि सुत्ने त परै जाओस्, उहाँहरूलाई कति टेन्सन छ। कोही साथी क्याम्प वानबाट आयो, उहाँहरूले औषधिहरू ल्यायो, खानेकुरा अलिअलि त्यो रेडबुलहरू पानीहरू ल्यायो होइन। त्यो भएपछि चाहिँ रेडबुलहरू अनि त्यो औषधि पनि खायो, पेन किलरहरू मैले होइन। त्यो खाएपछि चाहिँ अब लगभग 2-3 बजीतिर त बिहान रातको 2-3 बजीतिर त म मेरो जिउ चाहिँ तात्तिन थाल्यो। ल अब चाहिँ झर्नुपर्छ भनेर फेरि मैले साथीहरूलाई ल झरौँ भनेर उहाँहरूले चाहिँ अब सब प्याक गर्न लाग्यो नि त मलाई त। सबै तपाईँको त्यो म्याट्रेसमा स्लिपिङ ब्यागभित्र हालेर म्याट्रेसमा बाँधेर त्यसरी चाहिँ झाऱ्यो साथीहरूले, रातभरि झाऱ्यो।
तपाईँलाई त्यो तपाईँको त्यो स्टेटमा यो तपाईँले आफ्नो जीवनप्रति जुन आफ्नो जीवन बचाउनको लागि जुन दिमाग लगाउनु भयो, त्यसको पछाडि सबैभन्दा बढी तपाईँले कसलाई सम्झिराख्नु भएको थियो? किनभने त्यो एकदमै एकदमै पावरफुल सोर्स अफ पावरफुल शक्तिको एकदमै एकदमै स्ट्रङ सोर्स नभइकन बाँच्नको लागि जुन तपाईँले सङ्घर्ष गर्नुभयो त्यहाँ, त्यो के सम्झिनुभयो, के देख्नुहुन्थ्यो, धेरै कसलाई सम्झिनुहुन्थ्यो?
मलाई चाहिँ तपाईँको कस्तो भने बाँच्नु किन बाँच्नुपर्छ भनेर भन्ने हो भने, किन लागेको भने, किनभने मेरो छोरा ठुलो हुन्छ, भोलि मान्छेले हेप्छ उसलाई होइन, ऊ त सानो छ होइन, दुःख पाउँछ भन्ने चाहिँ त्यो छ क्या मेरो। त्यसपछि अब वाइफ आउँछ होइन, अनि म फेरि कस्तो भने म एक्लो छोरा भएर चाहिँ मेरो बुवा आमा चाहिँ मभन्दा अगाडि चाहिँ मेरो बुवा आमाको अगाडि म नमरोस् भन्न चाहन्छु कि, किनभने म मऱ्यो भने त मेरो बुवा आमा त धेरै दुखित हुन्छ नि त होइन। त्यो चाहिँ मेरो ऊ हो क्या तपाईँको। म चाहिँ कस्तो भने मेरो बुवा आमाभन्दा म अगाडि मऱ्यो भने बुवा आमा पनि दुखित हुन्छ र मेरो छोराले कति दुःख पाउँछ, मेरो बुढीलाई कति हेप्छ मान्छेले होइन, समाजले हेप्ने भन्दा पनि गाह्रो हुन्छ क्या। अब तपाईँको सबै कुरा नेपालमा तपाईँको अहिले हेर्ने हो भने प्राय इन्कम गर्ने भनेको केटा मान्छे नै हुन्छ होइन। जस्ट मेरो वाइफ त जस्ट हाउसवाइफ हो नि त होइन। अब उहाँ उसलाई त तपाईँको म केही भयो हुने बित्तिकै त टोटल्ली उसको लाइफ त चेन्ज हुन्छ नि त होइन। अहिले जुन मेरो म हुँदाखेरि जुन लेभलमा बसिरहेको छ ऊ त धेरै तल जान्छ। अब जस्तै मेरो छोराको अब जस्तै अब उसको खुसीहरू सबै जाने भयो क्या होइन। त्यही भएर मलाई चाहिँ जहाँसम्म त्यो बेलामा चाहिँ तपाईँको म चाहिँ मेरो बुवा आमा मेरो फ्यामिलीको लागि बाँच्नुपर्छ भन्ने नै त्यति चाहिँ हो क्या मेरो चाहिँ। जसरी हुन्छ बाँच्नुपर्छ होइन। अब त्यो एउटा खुट्टा भाँच्यो, यो चाहिँ मेरो चाहिँ ब्याड लक भयो, तर सास हुनेजेलसम्म चाहिँ बाँच्नुपर्छ भन्ने चाहिँ मेरो ऊ थियो क्या त्यो बेलामा। जसरी हुन्छ म चाहिँ घर पुग्नुपर्छ होइन। तर त्यसको साथसाथमा तपाईँको किनभने अब भाग्यले त दियो दियो होइन, अब अझै पनि फेरि माथिबाट एभलान्स आएर हान्यो भने म त मर्छ फेरि, अब त मर्ने भयो। अब अघि भयो, अब तपाईँको फ्रेस थियो, अब बल गऱ्यो, म बाँच्छु भनेर ऊ गऱ्यो, अनि साथीहरूले पनि त्यत्रो सहयोग गर्यो। तपाईँको त्यहाँबाट ल्याउँदाखेरि लक्की पनि ठान्छु कि म चाहिँ फेरि। 5 दिनमा एक्सिडेन्ट भएर 5 दिनमा बल्ल ट्रिटमेन्ट पाएको कि मैले, होइन। इन्टरनल ब्लिडिङ, इन्टरनल इन्जुरी भएको भए चाहिँ जस्ट त्यो मेरो फेमर मात्रै टक्क भाँचेको मात्रै हो क्या, केही त्यो इन्जुरीहरू केही नभएको, लक्कीली त्यसरी भयो, होइन। अनि 5 दिनपछि पाउँदाखेरि पनि, अब ट्रिटमेन्ट पाउँदाखेरि पनि राम्रो भयो क्या, मेरो चाहिँ सक्सेसफुल नै भयो नि त।
त्यो फेमर, त्यो थाइको, खुट्टाको सबभन्दा ठुलो हड्डी भाँचिएको 5 दिनपछि तपाईँले ट्रिटमेन्ट पाउनुभयो?
ठुलो हड्डी। ट्रिटमेन्ट पाएँ त्यस्तो।
जस्तै अघि नै सुरुमा चाहिँ मैले तपाईँसँग यो कुरा गर्दाखेरि, जब मैले सोचिरहेको थिएँ तपाईँको बारेमा, मलाई चाहिँ एकदमै स्ट्रङली फिल गरेको अथवा मैले चाहिँ मलाई एकदमै गाह्रो लागेको कुरा के थियो भने, भनौँ न, लाइक यो नियति अथवा यो बाध्यता, यो of course it's highly rewarding, होइन, प्रोफेसन एकदमै रिवार्डिङ छ, तर यो अवस्थामा त, यो अवस्था जुन सिर्जना भयो, तपाईँ कुनै एउटा एक्सपिडिसन्स, एसपिरेसन्स लिएर गएको होइन नि, त्यो तपाईँको काम हो नि त। कुनै विदेशी जस्तो रहर पुरा गर्नको लागि तपाईँ आएको होइन।
होइन।
तपाईँले त्यो आफ्नो काम गर्दाखेरिको तपाईँले दुर्घटना, त्यो आफ्नो पेसालाई पुरा गर्ने क्रममा चाहिँ तपाईँले त्यो फेस गर्नुभयो। त्यो चाहिँ यो पेसालाई छान्नुपर्ने, यो भनौँ न यस्तो यस्तो च्यालेन्जिङ, यो लाइफ र जीवन र मृत्युलाई सधैँ हत्केलामा लिएर हिँड्नुपर्ने पेसा छान्नुमा तपाईँको पनि केही बाध्यता पक्कै थियो होला। त्यो बाध्यताका बावजुद, त्यो बाध्यताको कारणले तपाईँ त्यहाँ पुग्नुभयो, होइन? त्यसपछि तपाईँले मृत्युलाई यति नजिकबाट देख्नु पर्यो। सो त्यो कारण, त्यो चाहिँ अलिकति हन्टिङ, किन हाम्रो यस्तो नियति होला नेपालीहरूको, भनौँ न, हाम्रो यो हामीले किन फेस गर्नुपर्ने होला भन्ने त्यो चाहिँ स्ट्रङली फिल गरेर चाहिँ मलाई चाहिँ एकदमै डिफिकल्ट महसुस भएको थियो।
अब यस्तो हो, तपाईँको हाम्रो चाहिँ हेर्ने हो भने नेपालीलाई तपाईँको अब भोलि हामी त अब तपाईँको बुढाबुढी हुँदै जान्छ, होइन? अब गभर्मेन्ट जब गर्नेहरूको त पेन्सन पाउँछ, उसको चाहिँ लाइफ सेक्युर छ क्या। तर हामी प्राइभेट काम गर्ने मान्छेको त कसै के लाइफै सेक्युर छैन क्या। मैले अहिले कमाएन भने भोलि बुढेसकालमा कति दुःख पाउँछ, होइन? अब तपाईँको नर्मल जब गरेर अब हाम्रो नेपालमा काम त पाउँछ, नर्मल कामहरू पाउँछ, तर अब भने जस्तो स्यालेरी पाउँदैन, होइन? अब जब गर्नलाई त तपाईँको त्यो राम्रो जब गर्नलाई त कि त एजुकेसन राम्रो हुनु पऱ्यो, त्यो पनि एजुकेसन राम्रो भए तापनि विदेशै जानुपर्ने हुन्छ। हाम्रो उपाय भनेको कि त विदेश जानु पऱ्यो, कि त तपाईँको त्यसरी नै अब डेन्जरलाई चाहिँ रिस्क मोलेर नै काम गर्नुपर्ने हुन्छ। एउटा बाध्यता छन् त्यस्तो काम गर्ने पनि, एउटा तपाईँको भोलि अब भविष्यलाई हेरेर, होइन, अब हेर्ने हो भने तपाईँको हामीले अब यो उमेरमा के अरे ब्याङ्क ब्यालेन्स गर्न सकेन भने भोलि के गरेर खाने? अब सबै चिज हेर्ने हो भने महँगिँदै छ यहाँ नेपालमा, होइन?
तपाईँलाई त्यो घटना तपाईँको लाइफमा I think 2024 सेप्टेम्बरमा घटेको थियो, होइन?
हो।
तपाईँले 2025मा सेप्टेम्बर पनि आइसकेका छैन।
छैन।
अहिले हामी जुलाईमा छौँ, होइन? यो सुट गर्ने बेलासम्ममा आज जुलाईको 22, 23 तारिख हो आज।
23 तारिख।
सो यहाँ पोइन्टमा आउँदाखेरि तपाईँले माउन्ट एभरेस्ट फेरि चढिसक्नुभयो र नङ्गा पर्वत पनि चढिसक्नुभयो।
हजुर।
तपाईँले त्यहाँको सबै कुरा बिर्सिनुभयो। बिर्सिनुभयो कि के भयो?
मलाई यस्तो हो, किनभने मलाई त्यो खासै मेरो चाहिँ एउटा नराम्रो बानी चाहिँ के छ भने मलाई त्यो गिभअपै दिनु मन लाग्दैन क्या। त्यो ठाउँमा अझै पनि जानु मन छ मलाई, होइन? त्यो जुन म एक्सिडेन्ट भयो नि, किनभने च्यालेन्जसँग चाहिँ लड्नु छ कि मलाई।
जस्तै अब मान्छेले भन्छ होइन, एक वर्ष त रेस्ट गर भन्छ कि। जब मैले चाहिँ अब मान्छेले एक वर्ष रेस्ट गर भन्दाखेरि अब थेरापी, फिजियोथेरापी त गर्नु पऱ्यो। गर्दाखेरि चाहिँ तपाईँ अब मजाले 4 महिना फिजियोथेरापी गर्नुहोस्, जुन एउटा इन्सपायर चाहिँ त्यहाँबाट नै त्यो इन्स्ट्रक्टरबाट नै पायो क्या, जुन अब तपाईँ मजाले 4 महिना कन्टिन्यू तपाईँ फोकस गरेर चाहिँ फिजियोथेरापी गर्नुभयो भने तपाईँ 6-7 महिनामा त 6000 ट्रेकिङ त जान सक्नुहुन्छ भन्नुभयो होइन। अनि मैले अब एकदम मिहिनेत गरेँ यो जुन फिजियोथेरापीमा चाहिँ तपाईँको होइन, अब बिहानदेखि टाइममा जाने, आफै मिहिनेत गर्ने होइन तपाईँको त्यसमा चाहिँ, किनभने मलाई चाहिँ यो 6 महिनापछि चाहिँ म फेरि हिमालमा ब्याक हुन्छु भनेर चाहिँ म मेरो त्यो दिमागमै खेलिसकेको थिएँ क्या। अनि खेलिसकेको थियो। अनि त्यसपछि चाहिँ मैले एकदम मिहिनेत गरेँ, त्यो फिजियोथेरापी गर्ने, यताउता गर्ने। हामी जब अब तपाईँको त्यो फिजियोथेरापी मात्रै गरेर भएन, खानामा पनि ध्यान दिनु पऱ्यो होइन, खानाहरू पनि अलिकति प्रोटिन चिजहरू खानु पऱ्यो। त्यसरी गरेर चाहिँ अब घर फ्यामिलीबाट पनि सपोर्ट चाहियो होइन, गरेर चाहिँ मैले चाहिँ होइन अब 6000 मिटर पिक एउटा मैले गरेँ त्यो जस्तै एभरेस्ट जानुभन्दा अगाडि। अब मान्छेले होइन नजाऊ एभरेस्ट नजाऊ, तिमी सक्दैन, तिम्रो खुट्टा चिसो हुन्छ यता उता भनेर। तर म ट्राई गर्छु, के हुन्छ त, सक्दै सकेन भने त म फर्किन्छु, तर म ट्राई गर्छु, किन सक्दैन त म होइन। अलिअलि त दुख्छ। अब तपाईँको त्यो अब जोड्ने त्यो हड्डी जोडिसक्यो, अब डक्टरले भनिरहेछ त्यो हड्डी जोडिसक्यो, त्यो जोडिसकेपछि यो तपाईँको हड्डी चाहिँ जिन्दगीमा पनि भाँचिँदैन भनेपछि किन डराउनु? दुख्ने कुरा त दुखिरहन्छ नि त्यो त होइन। म चाहिँ त्यस्तो लाग्छ। अब त्यो तपाईँको जोडेको ठाउँमा भाँचिने सम्भावना हुन्छ, नजाऊ भन्यो भने चाहिँ त्यो त रिस्क लिनु कुरा भएन फेरि। अब जोडेपछि हिलिङ भइसक्यो तपाईँको, अब तपाईँ चाहिँ मजाले उफ्रिनु सक्नुहुन्छ भनेपछि त त्यो तपाईँको मसलहरू चाहिँ दुख्दो रहेछ होइन, त्यो मसलहरू त अझ पनि दुख्छ नि। अनि त्यो अब भाँचिने सम्भावना छ, त्यो भाँचिँदैन भनेपछि त सक्यो नि त्यो त। अनि त्यस्तो कुराहरूसँग चाहिँ च्यालेन्ज मलाई मजा आउँछ कि फेरि होइन।
अहिले रिसेन्टली कहिले समिट गर्नुभयो माउन्ट एभरेस्ट?
म मेको 18मा होइन, मेको 20मा गरेँ मैले अस्ति यो 25।
यो कतिौँ पटकको समिट हो तपाईँको?
मेरो 8 8 टाइम्स।
एथ टाइम होइन? 7 पटकसम्मको एक्सपिरियन्स एउटा भयो होला, यो आठौँ पटकको अनुभव कस्तो भयो तपाईँको?
आठौँ पटकमा पनि अब खासै त्यस्तो चाहिँ गाह्रो चाहिँ भएन भन्नाले अब तपाईँको अब हिँडाइहरू हरेक कुरा सिस्टमहरू त एउटै हो, तर अलिकति
डर लाग्यो कि लागेन भन्नु खोजेँ मैले।
अलिकति मलाई चाहिँ मान्छेले भनेको चाहिँ मलाई अलिक डर लाग्यो, किनभने तपाईँको अब यो जुन मेरो त अझै पनि रड छ नि त त्यहाँ होइन, यहाँ अझै पनि रड छ।
त्यो रडै छ त्यहाँ?
रडै छ त्यहाँ, यहाँ अझै पनि छ होइन। त्यो रडले चाहिँ अब तपाईँलाई चाहिँ चिसो बनाउँछ, तपाईँको फ्रस्ट बाइट हुने चान्सेस चाहिँ धेरै छन् भन्ने कुराहरू अब त्यो डक्टरले भनेको होइन कि त्यो बाहिरको मान्छेहरूले भन्नुभयो होइन। त्यसमा चाहिँ अलिकति अब म अब हरेक हाइटमा गेन गर्दै जाँदा, हाइटमा पुग्दै गर्दाखेरि चाहिँ अब मलाई यो केही हुन्छ कि त्यो मेन्टली चाहिँ अब अलिकति चिसो त्यो हुन त त्यो चिसोहरू त टाइम टाइम त्यो अरू बेला पनि भइरहेको हुन्छ, तर अलिकति चस्सो त्यो यो खुट्टामा चाहिँ चिसो हुन थाल्यो भने ओहो त्यसले पो असर गरे हो कि मनमा चाहिँ हुँदो रहेछ। अनि तर पछि त अब तपाईँको एभरेस्ट चढिसकेपछि त अब अर्को हिमाल जुन मैले नाङ्गा पर्वत चढेँ त्यसमा त ढुक्कै केही समस्या भएन। अनि एभरेस्टमा चाहिँ त्यति च्यालेन्ज चाहिँ थियो, किनभने अब तपाईँको माथि जस्तै अब 6000 त मैले चढेर गयो, 6000सम्म केही नहुने रहेछ। त्यसपछि फेरि 7000 गयो, 7000सम्म केही भएन। भोलि फेरि 7000बाट 8000 जानुपर्ने छ, त्यहाँ केही पो हुन्छ कि भनेर अलिकति मेन्टली चाहिँ अलिकति प्रेसर चाहिँ हुन्छ।
तपाईँले आफ्नो करियरको ड्युरेसन्समा धेरै इन्टरनेसनल क्लाइम्बर्सहरूलाई असिस्ट गरिसक्नुभयो, गाइड गरिसक्नुभयो होइन? तपाईँले तपाईँको मेन्टालिटी अथवा नेपाली क्लाइम्बर्सहरूको मेन्टालिटी र विदेशको क्लाइम्बर्सहरूको मेन्टालिटी, किनभने जुन एभरेस्ट समिटको जुन मुभी हेरिन्छ नि, इन्टरनेसनल हलिउड मुभिजहरू जस्तै इन्टु the thin air, त्यो हेर्दाखेरि र अनि तपाईँहरूलाई हेर्दाखेरि त्यो कस्तो एकदमै विरोधाभास अनुभव हुन्छ क्या। Like I know lot of climbers होइन, मैले एकदमै क्लोजली चिन्छु, तपाईँलाई पनि क्लोजली चिन्छु होइन। सो त्यो जुन त्यो मुभीले जुन एउटा डिपिक्ट गर्न खोजिरहेको छ अथवा त्यो वेस्टर्न पर्सपेक्टिभ, एउटा पश्चिमा सोच माउन्ट एभरेस्टको क्लाइम्बलाई लिएर तपाईँहरू फेरि खुट्टा भाँचेर पनि गइराख्नु भएको छ। उनीहरू र तपाईँहरूमा के डिफ्रेन्स हुन्छ? लाइक मेन्टल डिफ्रेन्सेस भन्न खोजेँ मैले, भन्नु खोजेँ उनीहरूले कसरी लिन्छन् समिट गर्ने कुराहरूलाई?
अब यस्तो हुन्छ, अब तपाईँको अब हामी चाहिँ यही नै अब काम नै यही भयो, किनभने तपाईँको मैले चाहिँ अब फेरि पनि गएन भने त म त कि त मेरो जब चेन्ज गर्नु पर्यो होइन, अर्कैमा चाहिँ स्वेप हुनु पर्यो म त। तर मैले अर्कोमा स्वेप हुनु त फेरि बिगिनिङदेखि नै जानु पर्यो नि त। त्योभन्दा चाहिँ म चाहिँ यही गर्छु, कन्टिन्यू गर्छु। अब यत्रो यत्रो खस्दा पनि मान्छे त अब तपाईँको भाग्यको कुरा त रहेछ नि त होइन, नमर्दो रहेछ। अब भाग्यमै लेखेको अब तपाईँको जो म एउटा कुरा भन्छु, हामीसँग तपाईँको लगभग 3 चोटि सँगै चढायो साथी एभरेस्ट। त्यो साथी हुन चाहिँ अब अलिकति रक्सी बेसी खाने, ड्रिङ्क्स बेसी गर्ने, अनि उहाँ चाहिँ यहाँ काठमाडौँमा आएर टोइलेटमा लडेर मऱ्यो होइन। अब त्यो एभरेस्टमा नमरेर यहाँ टोइलेटमा लड्नु मर्नु के ऊ छ होइन।
उहाँको आत्माले शान्ति पाओस्।
अनि भनेको एउटा म चाहिँ भाग्यमा पनि विश्वास गर्छु कि एउटा कस्तो भने भाग्यमा हजुर
अलि बढी गर्ने हुनुभयो अब त्यो घटनापछि, पहिलाभन्दा अलि बढी गर्ने हुनुभयो।
अलि बढी गर्ने भयो, त्यो पनि भयो। र म पहिल्यैदेखि पनि भाग्यलाई नै मान्दै आइरहेको मान्छे हो, किनभने जन्मेपछि चाहिँ अब मर्नु पर्छ, तर त्यो मरण भन्ने त अब तपाईँको 7 दिनमा होइन, 7 दिनमा लेखेर 7 दिनमा लेखिदिन्छ अथवा 3 दिन हो कि 7 दिनमा लेखिदिन्छ भन्ने कुरा छ नि त। त्यसलाई चाहिँ विश्वास गर्छु म। फेरि भनेको तपाईँको कतिखेर मरिन्छ त्यो त माथिबाटै लेखेर आयो भने त्यतिकै त मर्दैन जस्तो लाग्छ कि मलाई चाहिँ। अब जस्तै अब त्यत्रो चाहिँ अब एम्बुलेन्सले लगेर चाहिँ पनि बाँच्यो म होइन। अब मेरो साथी चाहिँ तपाईँको त्यहीँ टोइलेटमै लगेर पनि मरेको छ नि त। त्यो हेर्दा चाहिँ
तपाईँलाई जस्तै अहिले तपाईँको आफ्नो पेसागत आवश्यकता होइन, पेसागत मजबुरी आफ्नो ठाउँमा होला, तर त्यो सबै कुराहरूलाई पनि तपाईँले आफ्नो तरिकाले एनालिसिस गरेर मैले एउटा प्रश्न सोध्नेवाला छु तपाईँलाई, त्यसलाई चाहिँ मलाई एकदमै धेरै खोतलेर आफूलाई मलाई त्यसको उत्तर दिनुहोला। तपाईँ हिमाल किन चढ्नुहुन्छ? किनभने एउटा कुरा, तपाईँ अहिले वेल टु do नै हुनुहुन्छ होइन, राम्रै छ तपाईँको आर्थिक अवस्था अहिले, मैले थाहा पाए अनुसार तपाईँलाई पुग्ने नै छ, राम्रै हुनुहुन्छ। तपाईँको 2024मा एक वर्ष हुन नपाउँदै अगाडि तपाईँले मृत्युलाई एकदमै नजिकबाट देख्नुभयो भन्दा सायद त्यो फरक नपर्ला होइन, तर तपाईँ फेरि हिमाल चढ्दै हुनुहुन्छ। अब यो सबै कुराहरूलाई विचार गरेर तपाईँले मलाई के भनिदिनु पर्यो भने तपाईँ हिमाल किन चढ्नुहुन्छ?
म चाहिँ तपाईँको हिमाल चढ्दा चढ्दै हिमालमै रमाउन थालिसक्यो कि। अब मलाई यहाँ काठमाडौँमा बस्दाखेरि अब तपाईँको एक हप्ता बेसीमा 2 हप्ता बस्नु थालेपछि मलाई यो उकुस मुकुस भएर आउँछ कि होइन। अब तपाईँको म अब पाकिस्तानबाट आएको 2 हप्ता हुन लाग्यो। अब म अब यो 27 तारिक फेरि म माथि मनाङतिर जाँदैछु। मलाई बस्नै मन लाग्दैन, त्यही रमाउनु अब हुन्छ नि, त्यहीँ रमाउनु मन लाग्छ क्या। एउटा पेसा पनि हो होइन। अहिले त तपाईँको अब त्यतै रमाउने, अब हिमाल गएन भने तपाईँको साथीभाइ आफू गएन, साथीभाइ हिँड्न थालेपछि आफूलाई चाहिँ जिउ चिलाएको जस्तो होइन, त्यस्तो हुने क्या अब चाहिँ।
अब अलिकति तपाईँको बाल्यकालको कुरा गरौँ। तपाईँ गोर्खाको लाप्राकमा जन्मिनु भएको थियो।
हजुर।
लाप्राक भनेको बारपाक जुन चाहिँ भुइँचालोको मुख महाभूकम्पको केन्द्रबिन्दुबाट कति टाढा थियो तपाईँको घर?
बारपाकबाट 3 घन्टा लाग्छ हिँडेर।
3 घन्टा।
हजुर।
सो तपाईँलाई आफ्नो बाल्यकाललाई कसरी सम्झिनुहुन्छ?
बाल्यकाललाई अब हेर्ने हो भने एउटा अहिले भन्दाखेरि चाहिँ रमाइलो छ, तर त्यो सिरियसली सम्झिने हो भने कति दुःख छ क्या, होइन? बाल्यकालमा तपाईँको म चाहिँ पढ्दाखेरि स्कुल मेरो चाहिँ फेरि एकदम फ्यामिली सानो, अब दिदी एकजना छन् अनि म अनि बुवा आमा, अनि हाम्रो चाहिँ गोठ पनि थियो फेरि, गाई गोठ। अनि बुवा अब परदेश जानै पर्ने कमाउनलाई, अनि आमा पनि अब खेती किसान गर्नै पर्ने। अब गोठमा को बस्ने त? दिदी र म। अनि मेरो दिदी बिचरा अब दिदी पनि त्यस्तो पढ्नु पाएन होइन। हामी चाहिँ अब स्कुल गए पनि गोठबाट जानुपर्ने कि, बेलुका छुट्टी भएपछि गोठमा फेरि, त्यस्तो थियो कि मेरो बाल्यकाल चाहिँ होइन। अनि अब सम्झिँदा चाहिँ रमाइलो पनि छ, दुःख पनि छ। अब त्यो भित्रै नै गयो भने कति दुःख छ नि तपाईँको, पानी पर्छ त्यो बेलाको, अब लाइट हुँदैन, हरेक कुरा होइन।
अहिले त्यो तपाईँको बाल्य अवस्थामा जुन अवस्थामा थियो गाउँ, अहिले के परिवर्तन आएको छ त्यहाँ, कस्तो छ, के छ?
अब अहिले त धेरै परिवर्तन छ नि तपाईँको। मेरो बुवाले, हामी अहिले मेरो बुवा चाहिँ नलपुर बस्नुहुन्छ, बुवा आमा चाहिँ होइन। त्यसपछि म पनि तपाईँको सर्टेन इयर चाहिँ त्यतै बस्या हो नलपुरमा, किनभने मेरो बुवाले चाहिँ गाउँ छोडिदिनु, हाम्रो लागि गाउँ छोडिदिनु भयो क्या, छोड्नुपर्छ यो गाउँ भनेर। किनभने तपाईँको त्यो बेलामा म सानो हुँदाखेरि गोर्खा बजार आउनु पर्थ्यो कि, तपाईँको तल आउँदाखेरि 2 दिन लाग्ने भयो हिँडेर गोर्खा बजार आइपुग्दाखेरि, जाँदाखेरि सामान बोकेर जानु 3 दिन लाग्ने भयो, 5 दिन लाग्ने भयो क्या। एक बोरा चामल बोक्नलाई 5 दिन लाग्ने भयो। अनि बुवाले चाहिँ यस्तो ठाउँमा नबसौँ, कति दुःख गर्ने भन्ने थियो होइन। अब त्यो गाउँघरमा अलिअलि जडीबुडी पाउँथ्यो, त्यो जडीबुडी तपाईँको एक बोरा 2 बोरा बोकेर ल्यायो भने तपाईँको बेसीमा 50 रुपियाँ पाउने होइन। अनि मेरो बुवाले चाहिँ तल सिफ्ट हुने निर्णय गर्नुभयो। मलाई चाहिँ अनि मान्छेहरूले भन्छ किन गाउँ छोडेर गएको भन्छ क्या, तर मलाई चाहिँ त्यो मेरो बुवाको निर्णय पनि सही जस्तो लाग्छ, किनभने कति चाहिँ दुःख गर्ने त। अब गोठ छोड्थ्यो, त्यो गोठ छोडेन भने जिन्दगीभर दुःखै पाइरहन्छ। छोडेर आएपछि त अलिकति सुख शान्त त छ नि त, सुख त छ नि त। तल त एउटा खेती किसान गरे पनि तल त अलिकति मकै, अब तपाईँको गाउँमा हेर्ने हो भने तपाईँको वर्षमा एकचोटि मकै पाक्ने हो त्यहाँ। तराईमा हेर्ने हो भने तपाईँको एकचोटि मकै पाक्छ, एकचोटि धान पाक्छ होइन, राम्रो छ नि त। अनि त्यो अब घरकै दैलोमा चाहिँ घरकै अगाडि तपाईँको गाडी आउँछ, आउँथ्यो त्यो बेला, अहिले पनि आउँछ, आउँथ्यो त्यो बेलामा होइन। त्यो देखेर चाहिँ मेरो बुवाले चाहिँ त्यसरी।
अहिले चाहिँ गाउँमा लाप्राकमा गाडी पुग्छ?
अहिले त टोटली चेन्ज सबै गाडी। अहिले त तपाईँ अहिले हेर्ने हो भने त्यो बेला र अहिले बेला हेर्ने हो भने त्यो बेला पनि यस्तै अहिलेको जस्तो अवस्था थियो भने त किन गाउँ छोड्नु पर्थ्यो त होइन। तपाईँको अब गाडी त्यहीँ आउँछ। अहिले हेर्नु अब तपाईँको त्यो लेक मेरो गाउँको लेकमा तपाईँको जडीबुडी यति राम्रो राम्रो जडीबुडीहरू पाउँछ, कति महँगो जडीबुडीहरू पाउँछ, मान्छेको इन्कम सोर्स त्यहीँबाट पाउँछ अहिले होइन। अहिले हेर्ने हो भने अब त्यो बेलामा त्यो अब यार्सागुम्बा भन्ने के हो थाहै थिएन, अब वन लसुन भन्ने थाहै थिएन। अहिले त वन लसुन पनि त्यहीँ पाउँदो रहेछ, यार्सागुम्बा पनि त्यही पाउँदो रहेछ होइन।
जस्तै अब तपाईँको यो माउन्टेनियरिङ करियर चाहिँ कसरी सुरुवात भयो, कहाँबाट सुरुवात भयो त्यो?
हजुर म चाहिँ तपाईँको अलिकति पहिल्यैदेखि नै अलिकति हाउडे भन्दा पनि यो भन्दा यो गरौँ कि, त्यो भन्दा त्यो गरौँ कि भन्ने लाग्थ्यो कि म सानोदेखि नै। अहिले पनि त्यस्तै हुन्छ मलाई। अनि कस्तो थियो भने अब फेरि सङ्कटकालको बेलामा हाम्रो चाहिँ तपाईँको गोर्खातिर गुरुङहरू जताततैको गुरुङहरू चाहिँ अब लाहुरेमा जाने, British army, Indian army, Singapore police त्यस्तोमा जाने थियो। अनि मेरो सानो सपनामा त सपना त तपाईँको लाहुरेतिर जाने थियो नि, तर लास्टमा यता माउन्टेन गाइडतिर भइदियो क्या। अनि त्यो चाहिँ कसरी भयो भने म तपाईँको पढ्दै थिएँ, 7मा पढ्दै थिएँ।
अनि म चाहिँ फेरि अलि हर्लक्कै बढ्दै तल त्यो तराई गएपछि होइन, हर्लक्कै बढेपछि अब तपाईँको त्यो बेला सङ्कटकालमा माओवादीहरू गाउँ गाउँ घुम्ने, ठुलो भयो कि लगिहाल्ने त्यस्तो थियो नि त। अनि मलाई फेरि माओवादी भनेपछि अलिकति चित्तै नबुझ्ने, आफूलाई मेरो ड्रिम भनेको लाहुरे बन्ने थियो। त्यो भएपछि अब मन नपर्ने भएपछि म चाहिँ फेरि मुस्ताङमा चाहिँ तपाईँको वार हुँदैन थियो कि त्यो बेलामा। नेपालको सबैभन्दा सेफ प्लेस चाहिँ ठाउँ चाहिँ मुस्ताङ। अनि म मुस्ताङ गएर बसेको तपाईँको होटलमा होइन, होटलमा चाहिँ एकजना दाइले लग्यो, होटलमा बस्यो। अब त्यो बेलामा त तपाईँको त्यो अब हुन त धेरै त थिएन पैसा त, महिनाको 1000 रुपियाँमा काम गरेँ म। अनि त्यहाँ एक वर्ष काम गर्दा 12,000 पायो हेर्नुहोस्। अब त्यो पछि चाहिँ फेरि मलाई चाहिँ कस्तो भयो भने पैसाको लोभ लाग्यो, ऊ भयो क्या, पैसा कमाउनुतिर लागेपछि पढ्नु फेरि गएर पढ्ने त कहाँ पढिन्छ र। त्यहाँबाट तपाईँको मैले त्यहाँ सुनेको होटलमा बस्दाखेरि गाइडहरू एकदमै, म टुरिस्ट होटलमै काम गरेको कि त्यहाँ गाइडहरू चाहिँ आएर चाहिँ गफ गर्ने है, यस्तो रमाइलो उस्तो रमाइलो, अब तपाईँको यहाँनिर चाहिँ यति पैसा कमायो, यो ट्रिपमा यति पैसा कमायो भन्ने चाहिँ थियो, भन्थ्यो कि म सुनिरहन्थ्यो उनीहरूको त्यो टेबलतिर अब भाँडासाँडा उठाउनु जाँदाखेरि, अब उनीहरूलाई खाना दिँदाखेरि गफगाफ गरेको सुनिरहन्थेँ कि म। अनि यस्तो रमाइलो उस्तो रमाइलो है, पोखरामा यस्तो थियो, काठमाडौँमा यस्तो थियो, यो कुहिरेहरूसँग हिँड्दाखेरि यति राम्रो भयो भन्ने कुराहरू सुन्थ्यो कि। अनि ओहो, लाइफ त गाइडमा पो रहेछ त। मैले फेरि त्यो माउन्टेनियरिङ थाहै थिएन फेरि त्यो बेलासम्म। अनि त्यसपछि आयो अचानक मलाई चाहिँ भूत चढ्यो, ल म चाहिँ काठमाडौँ जान्छु भनेर भूत चढ्यो। काठमाडौँ जान्छु, ट्रेकिङ गर्छु, गाइड बन्छु। यहाँ आएर के भयो भन्नु न।
कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर?
म काठमाडौँ आउँदा 17 वर्षको थियो। 17 वर्षमा म 15 वर्षमै तपाईँको हिँडेको घरबाट। अनि म 2 वर्ष त होटलमा बस्यो, 17 वर्षमा यहाँ आयो। 17 वर्ष हुँदाखेरि यहाँ आएर ट्रेकिङ खोज्यो। भारी बोकेर जानु पऱ्यो नि त सुरुमा त। आफूसँग पढाइ छैन, अब उमेर पनि पुगेको छैन, अब इङ्ग्लिस बोल्न आउँदैन। त्यसपछि फेरि तपाईँको भारी बोक्ने पोर्टरदेखि सुरु गरेँ मैले। पोर्टर गर्नेदेखि सुरु गर्दा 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 लास्टमा कुक भइदियो कि म फेरि। अब त्यो होटलमा अलिअलि जानेको थाहा भएको, अब यतापट्टि त्यो बेलामा चाहिँ के थियो भने हाम्रो म ट्रेकिङ सुरु गर्दाखेरि 2005मा हो, ट्रेकिङ सुरु गर्दाखेरि चाहिँ तपाईँको यो टी हाउस भनेको होटल हो चाहिँ खासै थिएन, प्रायः क्याम्पिङ आफै बोक्ने, जस्तै अब कुहिरेहरू आउँछ बोकेर लाने, टेन्टदेखि खानादेखि लिएर हरेक कुरा बोकेर लानुपर्छ, कुकदेखि सबै किचन बोयहरू हुन्छ, त्यस्तो चल्थ्यो पहिला त्यो बेलामा चाहिँ। अनि त्यहाँबाट चाहिँ मेरो साथीहरू पनि सबैजना त्यस्तैमा लाग्ने होइन। अनि एकजना हाम्रै गाउँको दाइहरूले चाहिँ मलाई चाहिँ ल जाउँ भन्ने, अब किचनमा लग्यो, त्यही भाँडासाँडा धुने। त्यहाँबाट चाहिँ तपाईँको अब त्यो म चाहिँ अलिकति त्यो पहिला पनि होटलमा बसेको भएर अलिअलि छिटो छिटो गर्ने, अब भाँडाकुँडा सबै थाहा हुने, अब यो ल्याऊ त्यो ल्याऊ भन्थ्यो नि त। अनि त्यतै त्यतै हुँदै गएपछि कुकहरूले त छोड्नै मानेन कि मलाई त, ल युक्त चाहिँ मसँग जानुपर्छ है, यो सिजन 3टा छ 4वटा छ मेरो ट्रेक भन्ने, उनीहरूले रिजर्भ गरिदिने। उतापट्टि मसँग सुरु गरेको साथीहरू शेर्पा गरेर गाइड गरिसक्यो।
ए।
आफू यता किचनतिर छिरेर जहाँको त्यहीँ त्यो किचनमा ल युक्त चाहिँ हामी मसँग जानुपर्छ है किचनमा भन्ने, जहिले किचनमा। अनि त्यहाँबाट चाहिँ पछि पछि चाहिँ आफूले सबै पर्फेक्ट, अब कुकहरू त हेर्ने मात्रै, आफूले सबै गर्न थालेपछि कुक पनि गरेँ फेरि मैले एक वर्ष कुक गरेँ। त्यसपछि चाहिँ 2009मा कुकमै गएको म फेरि। जाँदाखेरि चाहिँ आइल्यान्ड पिक चाहिँ मेरो एकजना साथीले, गाइड चाहिँ साथी थियो मेरो, अनि त्यो साथीले चाहिँ ल हेर एक त, त्यो साथीले एकदम राम्रो सम्झायो कि मलाई, अब तिमी कुक गरेर भविष्य छैन, अबको भविष्यमा भनेको त्यो क्याम्पिङ, यो क्याम्पिङ ट्रेक हराउँछ, तिमी क्याम्पिङ ट्रेक हराएपछि के गर्छस्?
तिमीसँग तिमी उमेर अझ यङ छ, तिमी पढ, राम्रोसँग ल्याङ्ग्वेजहरू पढ, तिमी चाहिँ ट्रेनिङहरू गर होइन, माउन्टेनियरिङ ट्रेनिङहरू गर, गाइड ट्रेनिङ गर, गाइडतिर लाग भनेर त्यो साथीले चाहिँ त्यसरी चाहिँ मलाई चाहिँ हौसला दिए क्या। हो, त्यसो भए त त्यो पनि राम्रै हो, भोलि भविष्य हेर्ने भने त कुक त छैन, त्यसो भए त म ट्रेनिङ गर्नु पऱ्यो नि त, कसरी गर्ने हो भनेर। ल त्यसो भए ट्रेनिङ सेनिङ केही थिएन, कुकमा गएको मान्छे म चाहिँ। अनि साथीले ल आइल्यान्ड पिक चढ्न हिँड मसँग होइन, तिमी आफै रिस्क लिऊ, यताबाट त म त्यो पुरो जुत्ताहरू क्राम्पोनहरू चाहिँ म मिलाइदिन्छु भनेर। उनीहरू त ट्रेनिङ सेनिङ पनि गरेको थियो। तपाईँको क्राम्पोन र जुत्ता मिलाइदियो, यो हार्नेस चाहिँ उनीहरूले त्यो इम्प्रोभाइज हार्नेस भन्छ त्यसलाई, त्यो डोरीले बाँधेर लग्यो मलाई, लग्यो। हेर्नुहोस् है, आइल्यान्ड पिक मेरो 2009मा सबभन्दा सुरुवात हिमालय त्यो हो मेरो। अनि त्यहाँबाट त लगेपछि लगेर समिट गऱ्यो, समिट पनि गऱ्यो, फर्क्यो। यति टाउको दुख्यो, यति टाउको दुख्यो तपाईँको होइन। फर्केर आएपछि बेस क्याम्पमा तल हिँड्दा नि हुँदैन, माथि हिँड्दा नि हुँदैन, त्यो औषधि खाँदा पनि भएन। अनि मैले सोचेँ यो हिमाल चाहिँ मेरो लागि होइन रहेछ भनेर मैले फेरि सोचिसकेको थिएँ। त्यो चाहिँ स्प्रिङ सिजनमा हो। त्यहाँबाट आएर यहाँ फेरि आयो, काठमाडौँ आएपछि ट्रेनिङ सुरु हुन्छ कि हाम्रो त्यो यो समरमा ट्रेनिङ चाहिँ गरेँ मैले। ट्रेनिङ गरेपछि त अनि फेरि अर्को अक्टोबरमा त फेरि मेरै दाइहरूले चाहिँ ल यसपालि गाइडमा जा नि त, चान्स दिनुभयो कि उहाँहरूले होइन। आफूले इङ्ग्लिस पनि त्यति राम्रो आउँदैन, अब त्यो कुक गरेर हिँड्ने मान्छे, अब ट्रेनिङ एउटा त गऱ्यो, अनि ल नि त भनेर आँटेर गयो। एउटा आँट पनि चाहिँदो रहेछ सर फेरि है, लाइफमा चाहिँ एउटा आँट म गर्छु, जे भरै पर्छ, अब कुहिरे मार्नु भएन भन्ने चाहिँ। अनि त्यो चाहिँ एकदमै रिस्क रहेछ अहिले बुझ्दाखेरि होइन। त्यस्तो कम्युनिकेसन पनि राम्रो छैन, अब ट्रेनिङ त्यो बेसिक ट्रेनिङ एउटा गरेको, अनि फेरि पछिचोटि चढ्न जाँदाखेरि चाहिँ फेरि केही दुख्ने यताउता केही भएन, माथि गएर रमाइलो भयो है। ल लाइफ।
कुन हिमाल थियो त्यो चाहिँ?
त्यो पनि आइल्यान्ड पिकै हो।
Island peak, okay.
अनि त्यहाँबाट त मलाई ल हिमालमा रहेछ भविष्य चाहिँ भनेर सुरुवात गरेको मैले त्यसरी।
तपाईँले माउन्ट एभरेस्ट पहिलो पटक कहिले समिट गर्नुभयो?
माउन्ट 2011मा।
11मा।
11मा।
अहिलेसम्म जुन हाम्रो यो 8000 मिटरभन्दा माथिको 14वटा हिमालहरू छ नि होइन, पाकिस्तान नेपालमा मात्रै छ होइन 8000 भन्दा माथि?
उता टिबेटमा नि छ।
ए टिबेटमा, सरी, टिबेट, नेपाल, पाकिस्तान।
हजुर।
यो 14वटा हिमालमध्ये कतिवटा हिमाल चढिसक्नुभयो?
मैले 12वटा चढेँ, यो अस्ति नाङ्गा पर्वत चढेँ, त्योसँग चाहिँ 12वटा भयो।
13 र 14वटा बाँकी जुन छ त्यो पनि चढ्न मन छ?
अब कम्प्लिट गर्छु म बिस्तारै। अब कस्तो भने त्यो चाहिँ टिबेटको हिमाल हो, चोई र सिसापाङमा छ। त्यो चाहिँ अलिकति गाह्रै छ पर्मिटको लागि, अनि गुरु पनि आउनु पर्यो, हामी त अब आफै पैसा तिरेर चढ्न सकिँदैन होइन। अनि तर तपाईँको म चाहिँ के सोचिरहेको छु भने अब एउटा चाहिँ दुइटामा एउटा चाहिँ म जसरी पनि अब क्लाइन्ट्सहरूसँगै चढ्छु, एउटा मात्रै भयो बाँकी रह्यो, त्यो चाहिँ चान्सै पाएन भने म पैसा तिरेर नै चढ्छु, किनभने कम्प्लिट त गर्नु पऱ्यो।
14वटा चढ्नु पऱ्यो।
14वटा चढ्नु पऱ्यो।
तपाईँको 6 क्लासमा पढ्ने छोरा छ होइन?
6मा, हजुर।
छोरालाई के बनाउने इच्छा छ तपाईँको? मतलब अफकोर्स उसले आफ्नै इच्छाले बन्ने हो होइन, तर तपाईँको इच्छा चाहिँ के छ?
मेरो इच्छा चाहिँ तपाईँको कि डक्टर कि पाइलट बनाउने इच्छा चाहिँ होइन, तर उसको भविष्यमा चाहिँ के बन्न उसले डिसाइड गर्नु पर्यो।
उसले आफैले डिसाइड पनि गर्छ, जस्तै अहिले नै तपाईँ त मलाई एउटा कुनै प्रसङ्गमा तपाईँले सेयर गर्नुभएको थियो।
हजुर।
युक्त गुरुङ भनेर उसले आफ्नो साथीहरूलाई गुगलमा सर्च गराउँदाखेरि चाहिँ जुन तपाईँको बारेमा झर्र जुन आयो, अनि त्यसमा चाहिँ उसलाई एकदम प्राउड फिल भयो, मेरो बाबा चाहिँ यस्तो, मेरो बुवा चाहिँ यस्तो भने। ऊ अहिलेदेखि नै तपाईँबाट त्यस्तो इन्सपायर्ड छ भनेपछि उसले डेफिनेटली तपाईँकै छोरा हो होइन, उसले आफ्नो करियर त आफै डिटरमाइन त गरि नै हाल्छ, तर तपाईँको सपना चाहिँ डक्टर र पाइलट बनाउने।
मेरो चाहिँ त्यो।
हिमाल चढोस् भन्ने इच्छा छ कि छैन?
हिमालमा धेरै दुःख छन् क्या सर। हामी त तपाईँको पहिला अब एजुकेसन नभएर नै हो होइन, हुन त एजुकेसन भएर नि हिमाल मान्छे रमाउनु सक्नु पर्यो, तर
मान्छे त्यत्रो खर्च गरेर आउँछन् होइन हिमाल चढ्नको लागि।
तर अब म चाहिँ किनभने म जस्तो दुःख चाहिँ मेरो छोराले नपाओस् भन्न चाहिँ चाहन्छु। तर मान्छेहरू चाहिँ अब मेरो छोरालाई अब म होइन, म त बाबा जस्तो हिमालय चढ्छु भनेर म त रोक्नु मिल्दैन नि त। उसले त मैले भन्दा बेटर गर्न सक्छ झन्।
एक्ज्याक्टली।
होइन, किनभने उसले त अब तपाईँको हामी चाहिँ आधुनिक तरिकाले।
सो अहिले अस्ति धेरै माउन्टेनियर्सहरू होइन, धेरै माउन्टेनियर्सहरूसँग कुरा गर्दाखेरि चाहिँ, किनभने म धेरै माउन्टेनियर्सहरूलाई सर्भिस पनि प्रोभाइड गर्छु मेरो कम्पनीले होइन। सो त्यो केसमा चाहिँ उहाँहरूसँग कुरा गर्दाखेरि चाहिँ सबैभन्दा दुःख पाएको जेनेरेसन अहिले, यसपछिको भावी पुस्ता जुन माउन्टेनियर्सका छोराछोरीहरू छन्, उनीहरूले त्यसरी नै हिमाल यदि चढाएनन् भने हिमाल आरोहणको सङ्ख्या कम हुँदैन त? किनभने यदि गाइड भएन, नेपाली गाइड भएन स्पेसली भने त विदेशीले त हिमाल चढ्न सक्दैन एक्लै। सक्लान्, लिमिटमा सक्ला।
लिमिटमा।
एकदमै थोरै होला। अहिले 100 जना छ भने दुई तिनजनाले चढ्ला।
एक्ज्याक्टली, त्यही हो।
होइन?
हो।
हो, त्यो अवस्था आउने सम्भावना छ नि त।
भविष्यमा छ त्यो।
जस्तै अब यो इन्डस्ट्रीले यो पहिलो कुरा त यसमा मलाई नोट गर्न मन लागेको चिजहरू तपाईँसँग सेयर गरौँला भन्ने पनि मैले सोचिरहेको थिएँ, तपाईँ मार्फत नै यो कुरा आओस् भन्ने पनि सोचिरहेको थिएँ। जस्तै नेपाली गाइडहरू, नेपाली क्लाइम्बर्सहरू, तपाईँ जस्ता साहसिक क्लाइम्बर्सहरू भएन भने यो इन्डस्ट्री धाराशायी हुन्छ विश्वभरिको लागि।
एकदमै।
होइन, पहिलो कुरा। र यसमा तपाईँहरूले आफ्नो जीवनलाई यो रिस्कमा लिएर क्लाइम्ब गर्नुहुन्छ र तपाईँहरूलाई काम कसरी आउँछ भने विदेशमा भएको एउटा कम्पनी, मैले पहिला पनि यो कुरा गरेको थिएँ, म फेरि पनि दोहोऱ्याउन चाहन्छु, विदेशमा भएको एजेन्सी, सम्पदा नेपालको, गाइड नेपालको, साहस नेपालको, विदेशमा भएको कम्पनीको अर्को एजेन्सीको अर्को एजेन्सीबाट तपाईँहरूलाई काम आउँछ। सरकारले त्यसमा केही गर्न सकेका छैन। कतिपयले दुःख पोख्नुहुन्छ क्या। एकजना एकदमै भेटरन यो यही इन्डस्ट्रीको मान्छे हुनुहुन्छ, उहाँले पनि मलाई सेयर गर्नुभएको थियो, नेपालको यो जुन लेभलमा माउन्टेनियर्सहरूलाई बुझ्नुपर्ने र माउन्टेनियरिङ इन्डस्ट्रीलाई जुन बुझ्नु, किनभने काम ल्याउनको लागि त सरकार त सक्षम छ नि त। एउटा सानोतिनो कम्पनीजहरू, स्टार्टअप्सहरू, अन्टरप्रिनर्सहरूले डाइरेक्टली एन्ड कस्टमर्स ल्याउन नसक्दा पनि तर सरकार त सक्षम हुनु पऱ्यो नि। उनीहरूले नै जो क्लाइम्ब गर्न आउँछन् ती क्लाइन्टहरू डाइरेक्टली नेपाली कम्पनीमा आउँदैनन्, विभिन्न कम्पनीहरू थ्रु आउँछन् होला। त्यसमा नेपाली कम्पनीजहरूको पनि आफ्नो केही इस्युजहरू होला, म्यानेजमेन्टको इस्युजहरू होला, कस्टमर सेन्ट्रिक अप्रोचको इस्युजहरू होला, व्यवस्थापनका इस्युजका कुराहरू होला होइन। ती प्रश्नहरू आउनु ठाउँमा छ, तर सरकारले पनि केही त गर्नुपर्छ पहिलो कुरा। र दोस्रो कुरा चाहिँ तपाईँ जस्तो माउन्टेनियर्सहरूलाई सरकारले अथवा पोलिसी मेकर्सहरूले कसरी लिदियोस् जस्तो तपाईँहरूलाई लाग्छ?
अब तपाईँको यस्तो हो, यो अहिले हुनु चाहिँ अलिअलि हल्ला चाहिँ छ एउटा अक्षय कोष खोल्ने भन्ने चाहिँ
क्लाइम्बर्सहरूको लागि।
क्लाइम्बर्सहरूको लागि त्यस्तो भइदियो भने एकदम बेटर भयो होइन। त्यस्तो कुराहरू चाहिँ सोच्नै पर्छ, तर अलिअलि कुरा चाहिँ चलिरहेको छन् होइन, भोलि होला नहोला आफ्नै ठाउँमा छ। तर
भयङ्कर रोयल्टी आउँछ नि त होइन एउटा एक्सपिडिसन्समा। अनि त्यो तपाईँहरूको हितको लागि, जसले त्यो इन्डस्ट्रीलाई धानिरहेको छ उसको हितको लागि त अहिले जुन अक्षय कोषको कुरा गर्नुभयो त्यो एउटा सकारात्मक सन्देश हुनसक्छ होइन, तर यस्ता कुरा धेरै हुनुपर्छ भन्ने कुरा।
जस्तै अब तपाईँको मैले देखेको चाहिँ यो जस्तै अब इन्टरनेसनल कम्पनीलाई चाहिँ किन विश्वास गर्छ कुहिरेले भन्दाखेरि नेपालमा अब कम्पनी खोल्ने मान्छे मात्रै बेसी भयो क्या, रियल अर्गनाइजर त तपाईँको एकदमै कम छ होइन।
हो
कतिपय चाहिँ तपाईँको एकदमै अब एकदमै सस्तोमा चलाइदिने अनि भए नभएको चाहिँ तपाईँको दुःख दिने कुहिरेलाई। जस्तै बेस क्याम्प गएर क्याम्प 1 क्याम्प 2 गएर चाहिँ अब टेन्टै नभइदिने होइन। कुहिरे तपाईँको म जिन्दगीमा कहिले फर्केर आउँदैन नेपाल भन्नेसम्म बनाइदिन्छ क्या कतिपय कम्पनीहरूले, छन् त्यस्तो छ क्या।
त्यो त रेगुलेट त गर्ने काम पनि त सरकारको हो नि त।
होइन, त्यस्तोलाई चाहिँ अब उसले त तपाईँको त्यो कुहिरे चाहिँ अब गएर कहाँ कम्प्लेन दिने त, सरकारमा कम्प्लेन दिन्छ नि त। तर त्यो सरकारले चाहिँ त्यो कम्प्लेनलाई चाहिँ किन एक्सन लिँदैन भन्ने कुरा हो। त्यो एक्सन त्यो तपाईँको रुल्स चाहिँ एकदम स्ट्रिक्ट हुनु पऱ्यो क्या। उसले कम्प्लेन गर्ने बित्तिकै त्यो कम्पनीसँग चाहिँ सरकारले ध्यान दिनै पर्छ, ध्यान आकर्षण गराउनै पर्छ। किनभने तपाईँको त्यो रुल्स अब तपाईँको जति कम्प्लेन लेख्दा पनि त्यो गभर्मेन्टले त्यो कम्पनीलाई एक्सन लिएन भने त्यो क्लाइन्ट्सले त तपाईँको सयौँलाई भन्छ नि त।
एब्सोल्युटली।
नेपालमा त गभर्मेन्टले पनि साथ नदिँदो रहेछ, अनि तपाईँको कम्पनी त झन् त्यस्तै भइहाल्यो होइन। अनि त्यही भएर विदेशी कम्पनीलाई त तपाईँको फेरि त्यस्तो एउटा कम्प्लेन गर्ने बित्तिकै उनीहरूले त एक्सन लिइहाल्छ, किन त्यस्तो भएको, के भएको होइन, एक्सन लिन्छ नि त, सोधपुछ हुन्छ। भोलि अब क्लाइन्ट्सको नि गल्ती होला, क्लाइन्ट्सको गल्ती हो कि कम्पनीको गल्ती हो कि भन्ने कुरा त उनीहरूले सरकारले त ध्यान दिनु पऱ्यो नि त। त्यो सेफ्टी नै छैन क्या नेपालमा। तपाईँको क्लाइन्ट्स डाइरेक्ट आएर नेपालको कम्पनीसँग डाइरेक्ट आएर भोलि उसले दुःख पायो, ऊ चाहिँ केही भइहाल्यो भने, त्यो कम्पनीको म्यानेजमेन्टको कमजोरीले चाहिँ उसलाई केही भइहाल्यो भने यो सरकारलाई जति कम्प्लेन गरे पनि उनीहरूले एक्सनै लिँदैन, सेफ्टी नै छैन भनेपछि ऊ त तपाईँको ऊ त जता सेफ्टी छ त्यो बरु म $10,000 एक्स्ट्रा तिर्छु, म त्यहाँ
डबल ट्रिपल तिरेर हुन्छ नि यहाँभन्दा यहाँको
तपाईँको त्यस्तो हो नि।
त्यो जस्ट त्यो म्यानेजमेन्ट र सेक्युरिटीको लागि त्यति त्यो कुराहरूमा पनि ध्यान दिएको छैन भनौँ, इनफ हुनुपर्ने।
छैन। अब तपाईँको हाम्रो नेपाली गाइड माउन्टेन गाइडको सिभी बेचेर विदेशी कम्पनीले हाम्रो माउन्टेन गाइडको सिभी बेचेर मार्केटिङ गर्छ। हाम्रोमा हाम्रो गाइडहरूको सिभी बेचेर मार्केटिङ गर्ने भनेको दक्ष हाम्रोमा चाहिँ त्यत्रो दक्ष
सम्पदा पनि हाम्रो, दक्षता पनि हाम्रो, साहस पनि हाम्रो, यो चिजलाई चाहिने सबै चिजहरू हाम्रो, व्यवस्थापन र सामान्य कुराहरूमा ध्यान नदिँदाखेरि चाहिँ ठुलो जुन आम्दानी हुन सक्थ्यो होइन, त्यो चाहिँ
हाम्रोमा छ। अनि तपाईँको जस्तै अब डाइरेक्ट नेपालकै कम्पनीसँग आउँथ्यो होइन, यत्रो चाहिँ दक्ष त्यो मान्छेहरू मेन पावर छ, हरेक कुरा छ त, अनि हाम्रै चिज बेचेर चाहिँ अर्को कम्पनीले चाहिँ नाफा खाइरहेको हुन्छ। अनि अर्को कुरा चाहिँ तपाईँको हाम्रो अब यो अक्षय कोष जस्तो कुराहरू, यो अब रोयल्टी हेर्नुहोस् न, अब तपाईँको यो रोयल्टीको कुरामा हेर्ने हो भने तपाईँको अब अहिले 11,000 थियो, अबको यो आउने वर्षदेखि पुरै बढाएको छ $15,000।
एउटा क्लाइम्बरले,
एउटा क्लाइम्बरले एभरेस्टको $15,000 तिर्नुपर्छ भनेपछि तपाईँको मिनिमम पनि तपाईँको एभरेस्टमा 300 जना आउँछ।
एउटा सिजनमा कि एक वर्षमा?
एउटै सिजनमा।
ए, एउटै सिजनमा, एउटा वर्षमा दुई तिनवटा सिजन हुन्छ?
होइन, एकै सिजन हुन्छ, कहिलेकाहीँ दुईचोटि पनि आउँछ, जस्तै अक्टोबरमा पनि आउँछ, तर त्यस्तो धेरै आउँदैन। तर स्प्रिङ सिजनमा मात्रै तपाईँको 300 त मिनिमम हो। 300 जनाले त्यत्रो तिर्दाखेरि चाहिँ कहाँ पुग्छ होला, त्यो कहाँ जान्छ होला? त्यसको सर्टेन पर्सेन्ट त तपाईँको क्लाइम्बर, यो जुन चाहिँ अब शेर्पा भनेको त तपाईँको ब्याकबोन हो नि त होइन, एभरेस्टको ब्याकबोन गाइड होइन, गाइड भनेको त।
गाइड,
अनि त्यसको लागि तपाईँको सर्टेन पर्सेन्ट 5% मात्रै पनि प्रत्येक वर्ष 5-5% अक्षय कोष बनाएर चाहिँ त्यहाँ हालिदिए पनि, त्यो रोयल्टीबाट उठेको पैसा त्यसरी हालिदिए पनि कति चाहिँ भोलि अब त्यो गाइडहरूलाई चाहिँ रिटायर्ड लाइफमा चाहिँ केही न केही त हुन्छ नि त।
जस्तै यो माउन्टेनियरिङ इन्डस्ट्रीमा यो होल करियरमा तपाईँलाई म अब यो मैले के सोध्न खोजेँ भने यो माउन्टेनियरिङ करियरलाई व्यवस्थित गर्न सकियो अथवा यसलाई यसमा क्लाइम्ब गर्ने क्लाइम्बर्सहरू, तपाईँहरू जस्तो साहसिक क्लाइम्बर्सहरूलाई चाहिँ सरकारले अथवा भनौँ न समाजले जुन तरिकाले हेरिरहेको छ, त्यो कुराहरूमा कस्तो कस्तो कुराहरूमा के के परिवर्तन हुने सम्भावना छ र ती परिवर्तनले चाहिँ यो इन्डस्ट्रीलाई कसरी रिफाइन गर्न सक्छ?
अब तपाईँको यस्तो अब हेर्ने हो भने तपाईँको अब अघि पनि कुरा भयो, अक्षय कोष भन्ने एकदम इम्पोर्टेन्ट छ होइन, प्रत्येक शेर्पा गाइडको। जस्तै अब भोलि अब इन्सुरेन्सबाट मात्रै आशा हुन्छ क्या हाम्रो। जस्तै म डेड भयो भने इन्सुरेन्सले कति दिन्छ? जम्मा 15 लाख त हो नि होइन। एटलिस्ट सरकारले पनि त हेरिदिनु पऱ्यो नि त, त्यत्रो रोयल्टी उठाउँछ।
एक्ज्याक्टली।
अब तपाईँको प्रत्येक वर्ष त तपाईँको प्रत्येक वर्ष गाइडहरू त तपाईँको चार पाँचजना त मर्दैन नि त। मऱ्यो, त्यो डेड भयो भने अचानक तपाईँको दुईजना तिनजना हुने हो वर्षभरिमा, होइन? त्यो वर्षभरिमा तपाईँको त्यो एकजना गाइडको फ्यामिलीलाई 50-50 लाख दिए पनि के फरक पर्छ त? कति उठाउँछ तपाईँको एभरेस्टबाट मात्रै तपाईँको मिनिमम पनि 300 जना 15,000को दरले कति हुन्छ, होइन? त्यो त एभरेस्ट मात्रै, लोत्सेको छुट्टै।
डलर त्यो पनि।
डलर। अब लोत्सेको छुट्टै हुन्छ।
युएस डलर भनौँ न।
युएस डलर। त्यसपछि तपाईँ मकालु हुन्छ, कञ्चनजङ्घा हुन्छ, धौलागिरी, अन्नपूर्ण, कति हिमाल आउँछ यहाँ, रोयल्टी कति उठाउँछ होला। त्यसपछि आयो तपाईँको चाहिँ यता मनासलु।
भनेपछि यो इन्डस्ट्रीमा जुन किसिमले यो एउटा ठुलो व्यापक इन्डस्ट्री बनेको छ, यसमा भएका कमी कमजोरीहरूमा स्टार्टअप रेगुलेसन्सका कुराहरू जुन तपाईँले अघि नै भन्नुभयो, विदेशीलाई लिएर आएर दुःख दिने कम्पनीजहरू, त्यसलाई रेगुलेट गर्ने कुराहरूदेखि लिएर गाइडहरूलाई एक्नोलेज गर्ने कुरा, यसलाई अझै प्रोफेसनल बनायो भने त सबैजनालाई यो जुन यो भनौँ न, सायद त्यो एक्सिडेन्टहरू पनि कम हुन्थ्यो होला, होइन? यसलाई अझै अझ व्यावसायिक बनाउन सकिन्थ्यो। जुन तरिकाले अब तपाईँ आफ्नो छोरालाई यो इन्डस्ट्रीमा यो फिल्ड नचुज गरोस् भन्ने चाहनुहुन्छ भने भोलि सबैजनाले यसरी नै छानिदियो भने त यो पेसालाई, यो व्यवसायलाई, यो यत्रो ठुलो इन्डस्ट्रीलाई बचाउनको लागि त यसलाई व्यावसायिक बनाउन, प्रोफेसनल बनाउन, यसलाई अझै अर्गनाइज गर्न त एकदमै जरुरी छ।
छ, एकदमै। अब तपाईँको सरकारले पनि एकदमै ध्यान दिनुपर्छ यस्तो कुराहरूलाई चाहिँ। भोलि त तपाईँको अब 15 वर्ष त चल्ला मेरो विचारमा, र त्यो पछि चाहिँ के हुन्छ भन्ने कुरा थाहै छैन क्या, होइन?
हो, म यो पनि कुरा गर्नेवाला थिएँ कि यो क्लाइमेट चेन्जको भनौँ न, यो कस्तो इम्प्याक्ट छ यसमा, यो क्लाइम्बर्सहरूले अथवा क्लाइम्बिङ यो एक्सपिडिसन्स अर्गनाइजर्सहरूले चाहिँ यसको सस्टेनेबिलिटीको लागि ध्यान दिएका केही कुराहरू छन् कि छैनन्?
अब मलाई चाहिँ त्यो अब अर्गनाइजरहरूलाई त त्यो ध्यान त के दिन्थ्यो र, होइन? अब यो भनेको तपाईँको यो क्लाइमेट चेन्ज भनेको हामीले मात्रै गरेर पनि होला जस्तो देख्दैन मैले। यो त तपाईँको अब धेरै नै गाह्रो छ। मैले देखेको चाहिँ अब झन् झन् रिस्क हुँदै जान्छ यो क्लाइमेट चेन्जको कारणले गर्दाखेरि।
तपाईँले अस्ति बताउनु भएको थियो नङ्गा पर्वत चढ्दाखेरि त्यो अलिक
तपाईँको त्यो यस्तो डेन्जर हिमाल। अब तपाईँको कस्तो थियो भने हामी जुनको 6मा यहाँबाट हिँड्यो, 11मा हामी, नाइँ, 10मा हामी, जुनको 10मा हामी बेस क्याम्प पुग्यो। अनि 12, 13 हामी रेस्ट गऱ्यो। त्यसपछि गएर चाहिँ माथि हामीले क्याम्प 3सम्म तपाईँको जुनको 19 तारिक क्याम्प 3सम्म फिक्स गऱ्यो रोप, होइन? गर्दाखेरि हामी फेरि त्यो वेदर अलिकति चेन्ज, त्यो वेदर फोरकास्टलाई अलिकति विन्डी देखायो, स्नोफल देखायो, तर म्याचै नहुने क्या त्यहाँ। अनि कुर्दा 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 लगभग तपाईँको हामी 10 दिन कुर्यो त्यहाँ। जुन हामी क्याम्प 1, अब साथी पहिला पनि भन्थे, अब क्याम्प 1बाट क्याम्प 2सम्म चाहिँ रिस्क नै छ भन्थे। तर सुरुमा जुन हामी रोप फिक्स गर्न गयो नि, त्यो बेलामा चाहिँ त्यस्तो रिस्कै थिएन क्या। त्यो किङ सोपर वाल भन्ने छ, त्यो त अब पुरै वालै हो, ढुङ्गै, त्यहाँ त अब गाह्रो भइहाल्छ। हामीलाई त अब युज टु भएको मान्छेलाई समस्या भएन। तर तलतिर चाहिँ हिउँ थियो मजाको, एकदम कम्प्याक्ट थियो, हामीले मजाले डोरी टाङ्दै गयो, राम्रो थियो। अनि मैले के सोचेँ, ए, साथीहरूले पहिला गफ हाने रहेछ, केही त छैन रहेछ, किङ सोपर वाल त रहेछ, त्यो त अब सबैलाई थाहा भएको, दुःख पाइहाल्छ त्यहाँ भन्ने कुरा त, तलतिर त ठिक रहेछ भन्ने सोच्यो। 10 दिनपछि जाँदाखेरि त्यो क्याम्प 1 र क्याम्प 2को बिचको चाहिँ त्यत्रो राम्रो हिउँ थियो, त्यत्रो बाक्लो हिउँ थियो, एउटा हिउँ छैन। ल हेर्नुहोस्, 10 दिनको अन्तरालमा त्यस्तो हुँदो रहेछ। आमामामा। अनि मैले तपाईँको क्लाइमेट चेन्ज, क्लाइमेट चेन्ज भनेर मान्छेहरूले चाहिँ भनिरहन्छ, अब त्यो ग्लेसियर घट्दै गएको छ भने अब वर्षौँ वर्षौँमा बल्ल घट्ने हो, त्यो अलिअलि घट्ने हो, हामीले देख्दैन त्यो खासै। अब तपाईँको 10 वर्षको चाहिँ फोटो, अब 10 वर्ष अगाडिको फोटो र 10 वर्ष पछाडिको फोटो हेर्ने हो मात्रै बल्ल अलिकति हो रहेछ भन्ने कुरा हुन्छ नि त। तर नङ्गा पर्वतमा चाहिँ मैले त्यही रियल देखेको क्या 10 दिनको भित्रमा।
आम्मामामा, त्यो तपाईँको त्यो अवस्था देखेपछि त्यो जुन हिउँ बिल्यो नि, ढुङ्गा कति आउँछ त्यहाँ त पुरै। त्यो अब पहिला चाहिँ हिउँको पहिरो आउँथ्यो भने पछि 10 दिनपछि जाँदाखेरि ढुङ्गाको पहिरो कति छल्ने, होइन, एकदमै रिस्क। अनि यो कुरा चाहिँ त्यो नाङ्गा पर्वतमा मात्रै होइन कि अब लगभग यो पाकिस्तानको हिमालहरूमा त झनै झनै रिस्क नै हुने भयो, होइन। अब यो अवस्था चाहिँ पछि नेपालमा पनि हुनसक्छ क्या, किनभने यो हिउँहरू घट्दै गएको छ, ग्लेसियर घट्दै गएको छ, भोलि त रकै रक हुने हो। 10-15 वर्ष, यो 15-20 वर्षपछि त तपाईँको प्रायः नेपालमा पनि त्यही पाकिस्तानको हिमाल जस्तो हुन्छ जस्तो लाग्छ मलाई।
केही गरिएन भने।
केही गरिएन भने, होइन। अब यसलाई चाहिँ कसरी कन्ट्रोल गर्ने भन्ने कुरा हो। अनि त्यस्तो अवस्था चाहिँ आइपर्छ र त्यस्तो रिस्क त झन् कसले लिन्छ र त्यहाँ, होइन? त्यस्तो चाहिँ मलाई लाग्छ कि त्यो।
तपाईँसँग लामो कुरा भयो, एकदमै रमाइलो भयो, एकदमै इमोसनल एक्सचेन्जेसहरू पनि भए, होइन? तपाईँ अरू के भन्न चाहनुहुन्छ फाइनली?
अब त्यही हो, अब मेरो चाहिँ साथीभाइलाई, होइन, अब हिमाल चाहिँ रमाइलो छन्, अलिकति मेहनत चाहिन्छ, प्यासन हुनु पऱ्यो, होइन। जहाँ गए पनि रमाउने त हो नि, होइन। हाम्रो अब कति साथीभाइ पनि गुमाइसक्यो, होइन। हामी अझै पनि चढिरहेछ, आफै अब मृत्युको मुखमा पुगेर आयो, होइन। अझै पनि तपाईँको अब एक वर्ष नबित्दै अब दुईवटा 8000, 6000 दुइटा, होइन, चढ्यो। त्यही छ। अब फेरि कन्टिन्यू गर्छु म यसलाई नै।
तपाईँको साहसलाई सलाम गर्दै thank you very much for your time.
Thank you sir, तपाईँलाई पनि।
Thank you very much. हस्।
हस्।
हस्। तपाईँलाई आजको यो कन्भर्सेसन, यो सोलफुल कन्भर्सेसन्स कस्तो लाग्यो, कमेन्ट सेक्सन्समा प्लिज भन्नुहोला र तपाईँलाई यो कन्भर्सेसन्स मन परेमा सेयर पनि गर्नुहोला। Thank you very much for watching. Thank you very much.